अहिले निर्मल निवासमा बस्दा त यत्रो उत्पात मचाउँछन् भने नारायणहिटीमा बसेको भए कति उत्पात मचाउँथ्यो होला, तपाईँ आफै कल्पना गर्नुहोस्। नेपालको राजा, नेपालको राज संस्था बेलायतको जस्तो होइन रहेछ, जापानको जस्तो पनि होइन रहेछ, वा युरोपको जस्तो पनि होइन रहेछ। तपाईँले जति टाउको फुटाउनुहोस्, मैले जति कुहिनो ठोक्काउँ, यहाँको राज संस्था संवैधानिक बन्दो रहेनछ। हामीले चाहेर बन्दो रहेनछ। हामीले जति थप्पडी बजाउन खोजे पनि उसले हात दिँदो रहेनछ। त्यसैले हामीसँग जम्मा एउटा छनौट छ कि राजाको शासन कि जनताको शासन, बिचको बाटै छैन, बिचको कुनै बाटै छैन। त्यसैले हामी के निष्कर्षमा पुगेको हो, नेपाली कङ्ग्रेस पार्टीले त अधिवेशनबाट निर्णय गरेर आफ्नो विधानमा भएको संवैधानिक राजतन्त्र भन्ने कुरालाई बदलेर शानका साथमा हामीले आफ्नो पार्टीको विधानमा गणतन्त्र लेखेको हो। हाम्रो अनुभवले पुऱ्याएको त्यहाँ, हाम्रो ज्ञानले पुऱ्याएको त्यहाँ, हामी तपाईँ र मेरो हाम्रो विवेकले पुऱ्याएको त्यहाँ। हामी रातारात कसैको लहरमा, कसैले अराएर, कसैले भनेर सडकमा हल्ला गरेर लेखेको होइन। पार्टीको दस्तावेज छ, दर्जनौँ छलफल भएको छ। म हुँ पहिलोपटक राजद्रोहको मुद्दा लाग्दै गर्दाखेरि, अदालतमा राजद्रोहको मुद्दा पहिलोपटक लाग्दै गर्दाखेरि लाग्यो राजद्रोहको मुद्दा, तर अदालतमा गएर बयान दिन जाँदै गर्दाखेरि, बयान दिएर आउँदै गर्दाखेरि संविधान मान्छु, संवैधानिक राजतन्त्र मान्छु भनेर बयान दिएर आएको। तर दोस्रो पटक राजद्रोहको मुद्दा लाग्दै जाँदै गर्दाखेरि यो राजा पनि मान्दिन, संविधान पनि मान्दिन, संवैधानिक राजा पनि मान्दिन, नेपालमा गणतन्त्रभन्दा अर्को विकल्प छैन भनेर बयान दिएर आएको। कति उत्पात मचाउँथ्यो होला, तपाईँ आफै कल्पना गर्नुहोस्। नेपालको राजा, नेपालको राज संस्था बेलायतको जस्तो होइन रहेछ।